हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिले बनाऊ यो देश। श्रम गरौँ सबै मिले बनाऊ यो देश।
धेरै जुकाले त खतमै बनाउने रहेछ हौ साथी हो। तल यहाँ हेलिप्याड पनि देख्न सक्नुहुन्छ। ल
तलको यो ठाउँ
एच लेखेको हेलिप्याड छ।
हाम्रो साथीहरू
पार्टीकै ठ्याक्कै मुनि चाहिँ यति धेरै फोहोरको डङ्गुर रहेको छ। यस्तो सुन्दर रहेको छ यो ठाउँ। अत्यन्तै यहाँ मनमोहक दृश्य अवलोकन गर्न सकिने ठाउँ रहेको रहेछ यो ठाउँ। तोपहरू राखिएको रहेछ।
मेरो भिडियो मार्फत तपाईँहरूलाई ताजा बनाइदिँदैछु।
यो अहिले चाहिँ यो दुईटा तोपहरू चाहिँ यो ठाउँमा राखिएको रहेछ यो साँगुरी गढीमा ऐतिहासिक रूपमा।
निकै सुन्दर शान्त दृश्य देखाइरहेको।
ठ्याक्कै हाम्रो राष्ट्रिय झन्डा पनि फरफराइरहेको छ। धरान पूर्ण रूपमा चाहिँ यहाँबाट देखिने ठाउँ रहेछ। त्यो समयमा हाम्रा बाजेहरूले यो बाटो हिँड्दाखेरि कुनै खालको जुत्ता चप्पल पनि लाउनु भएको थिएन। अहिले पनि मेरो बाबाले जुत्ता चप्पलहरू लाउनुहुन्न त्यो समयमा। अनि यस्तो बाटोमा 15-20 दिन बोकेर 15-20 दिनको बाटो हिँडेर धरानको फुस्रे भन्ने ठाउँबाट नुन ल्याएर खुवाएर चाहिँ हुर्काउनु भएको यो ठाउँ।
तर यो चाहिँ
यो अहिले साँगुरी गढी पदमार्ग भनेको यही हो।
जङ्गल
हामी त्यही बाटो हुँदै आज चाहिँ हामी ठ्याक्कै पाथिभरा मन्दिरदेखि ओह्रालो लाग्दैछौँ। यो उहिले उहिलेको यो ऐतिहासिक बाटो रहेछ। यो बाटो चाहिँ कस्तो रहेछ भने हामीले यसो बुझ्नको लागि अहिले चाहिँ हामी ठ्याक्कै साँगुरी गढी यो पदमार्ग हुँदै अहिले हामी ठ्याक्कै धरान झर्दैछौँ।
यसरी घोडा
र बाटोमा यस्तो आम्मामा के कराएको यस्तो है,
यहाँ चाहिँ
झ्याउकिरी नै झ्याउकिरी कराएको रहेछ। ल यहाँ चाहिँ माटो निकालेको रहेछ है, के तरुल खनेको हो?
तर
ए माटो निकालेको, ए माटो निकालेको रहेछ।
माटो पनि सञ्चालन गरिरहेको आज बिहान काम गरेपछि अनि अथवा म लगायत मेरा अगाडि साथीहरू हुनुहुन्छ अर्को
यो अनकन्टर जङ्गल छ है। वाह, ल यो पदमार्ग उहिले उहिले हाम्रो बाजेहरूले नुन बोकेको
भनेर हामी
यो अहिले बाटो हो। धरान फुस्रेदेखि भोजपुर, तेह्रथुम, सङ्खुवासभा विभिन्न ठाउँमा लाने गर्नुहुन्थ्यो है। बाटो चाहिँ कता यता के त अब
क्रममा छौँ, जाँदैछौँ। बाटो अब जता छ त्यतै जाने हो।
यता होइन, त्यो त्यसै त यता हो।
यतै हो त्यो।
ल ओ ओहो ओहो यार,
यो ठुलो बाटै पस्दैनौँ हामी। यो त के सिस्नु है, साँगुरी गढीदेखि तल चाहिँ धेरै मान्छेहरू हिँडिरहेको कारणले चाहिँ सायद त्यो बाटो चाहिँ पक्कै पनि राम्रो छ भन्ने आशा छ।
अहिले सानो बाटो रहेछ, अत्यन्तै सानो छ। यसरी यो साँगुरी गढी पदमार्गको बाटो भएर हामी चाहिँ अहिले झर्दैछौँ। सानो बाटो छ, जङ्गलको बाटो, सिस्नोघरीको बाटो रहेछ, तर पनि यो ऐतिहासिक बाटो हो। त्यही कारणले अहिले हामी यो ठाउँमा यो कति पुस्तापछि हामी हिँड्दैछौँ। हामीले त इतिहास मात्रै सुनेको पढेको, तर आज प्रत्यक्ष मात्रामा यसको अनुभव पनि लिने अवसर मिल्दैछ। अब ओह्रालो चाहिँ हामी लाग्दैछौँ धरानतिर, धरान फुस्रेतिर, जहाँ कि हाम्रो बाजेहरूले नुनको ढाकर बोकेर यही बाटो हिँड्नुहुन्थ्यो। र यहाँ चाहिँ केही नसुनिने रहेछ क्या, झ्याउकिरी कराएर।
आनन्द पाउँछै आनन्द।
आनन्द छ, आनन्द छ। 16-17 दिनमा पहिला पहिला पुर्याउनुहुन्थ्यो अरे यो नुनको भारी, तर बाटैभरि यो अलिक पोल्ने चिज रहेछ र पो त। हैट ल हैट
सिस्नुले डिस्टर्ब बहुत गर्दो रहेछ।
सिस्नु ल यो हेर्नु, जताततै सिस्नै सिस्नु छ।
सम्झेछु
हामी ओह्रालो झर्दैछौँ।
वेदर हेरिहाल्नु भएको छ।
तल तल यहाँ हेलिप्याड पनि देख्न सक्नुहुन्छ। ल
तलको यो ठाउँ
एच लेखेको हेलिप्याड छ।
हाम्रो साथीहरू यहाँ रमाइलो गर्दै हेलिप्याड
अलि ट्याक्कासँगले यहाँ तल तल साँगुरी गढीको पदमार्ग हुँदै हामी झर्दैछौँ। यहाँ अगाडि हाम्रो राज सर हुनुहुन्छ, मेरो पछाडि चाहिँ हाम्रो प्रदीप भाइ हुनुहुन्छ। हामी ओह्रालो ओह्रालो लाग्यो है त।
गुराँसको जस्तो पनि देखिन्छ। तिनजुरेमा चाहिँ यस्तै छ है गुराँसको बोट।
कस्तो राम्रो ठाउँ छ ल।
But this is
साँगुरी गढी छ, साँगुरी भन्ने रहेछ, सुहाङ मार्ग भन्ने यतातिर रहेछ। यतातिर अत्यन्तै सुन्दर ठाउँ रहेको छ। र अहिले ठ्याक्कै यो यहाँ यो पक्की बाटो पनि रहेको छ यतातिर। अहिले हामी साँगुरी गढी, जहाँ चाहिँ ऐतिहासिक रूपमा गढीको दरबारतिर हामी जाँदैछौँ।
साँगुरी गढी
यो भित्र के के छ, कस्तो छ, त्यो स्थलगत अवलोकनका लागि हामी जाँदैछौँ। यहाँनिर ठ्याक्कै यो यसको अगाडिपट्टिको प्रवेश मार्ग गेट रहेको छ। यहाँनिर यो गेट पनि ऐतिहासिक तरिकाले नै बनेको रहेछ, ढुङ्गा र माटोले बनेको। अब यसको प्रारम्भिक पहिलो कदम यहाँबाट सुरु हुनेछ। अगाडिपट्टि च्याट्टै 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 अगाडि यस्तो खतरा हो च्याउ हो यार, तेरिका डेन्जर च्याउ यो। कुन च्याउ हो थाहा?
हामी चाहिँ
ए यो बाख्राको घाँस हो, ए बिलाउने।
बिलाउने
यो बाख्राले खुब खान्छ है।
अब 2081 साल
ल ठिक छ। ल साँगुरी गढी, ऐतिहासिक साँगुरी गढी एकीकरणमा मार्ग पद यात्रा 2081मा राखिएको। प्रायोजक धनकुटा नगरपालिका, पाखरीबास नगरपालिका, साँगुरी गढी गाउँपालिका होटल एसोसिएसन भेडेटार, धनकुटा उद्योग वाणिज्य आदिले स्पोन्सर गरेको रहेछ। र यसको जुन ऐतिहासिकता के छ, अहिले यो गढी तथा एकीकरण पदमार्ग संरक्षण सम्वर्धन धनकुटाको लागि पर्यटन भनेर लेखेको छ। र यहाँनिर यो साँगुरी गढीको बारे पूर्ण रूपमा लेखेको छ। नेपालको पर्यटन र इतिहास प्रवर्धन गर्ने कार्य अन्तर्राष्ट्रिय एकीकरण पदमार्गहरू गढीको संरक्षण प्रवर्धन गर्न साथै नेपाल भ्रमण वर्ष 2024लाई सहयोग पुग्ने गरी योजना तयार गर्दा यस धनकुटा जिल्लाको साँगुरी गढी गाउँपालिका वार्ड नम्बर 6 अवस्थित साँगुरी गढीलाई छनौट गरिएको छ। यसरी यो कसरी अहिले यो गढीको नामाकरण हुन गयो भन्ने छ। र यसको भौगोलिक नक्सा पनि यहाँनिर हामी देख्न सक्छौँ। त्यसै गरी यो साँगुरी गढी धनकुटा भौगोलिक अवस्था यसको पूर्ण रूपमा राखेको छ। साँगुरी गढी गाउँपालिका 6 भेटारबाट करिब 3 किलोमिटर उत्तर पश्चिममा अवस्थित रहेको भनेर लेखेको छ। 1400 मिटर उचाइमा रहेको चुच्चोमा अवस्थित यो स्थान भनेर पनि सबै यसरी लेखिएको छ। यसको ऐतिहासिक विशेषताहरू सबै यहाँनिर लेखेको छ। यति धेरै सुन्दर तरिकाले निर्माण गरिएको छ यो ऐतिहासिक साँगुरी गढी। र अहिले यहाँ हेर्दाखेरि ठ्याक्क अत्यन्तै सुन्दर छ। अत्यन्तै यहाँबाट पूर्ण रूपमा चाहिँ धरानको अवलोकन गर्न सकिने रहेछ। धरानको पूर्ण भाग यहाँबाट चाहिँ देखिन्छ। अत्यन्तै सुन्दर तरिकाले यहाँबाट देखिने रहेछ। अहिले यो धरान देखि लिएर उता तरारा इटहरीसम्मको चाहिँ यहाँ भूभागहरू हामीले अवलोकन गर्न सकिन्छ भने अझै योभन्दा तलतिर धेरै टाढा चाहिँ अझै योभन्दा लगभग लगभग यो नेपाल भारतको सिमानासम्म नै यसको चाहिँ दृश्य अवलोकन गर्न सकिने यो ठाउँ रहेछ। अत्यन्तै सुन्दर रहेको छ। यतापट्टि धरान वार्ड नम्बर 20 तिरको यो चिन्डे डाँडातिर आसपासको यहाँ दृश्य अवलोकन गर्न सकिन्छ। यो विभिन्न यो ठाउँहरूको यहाँ हामी दृश्य अवलोकन गर्न सकिने यो अत्यन्तै सुन्दर र ऐतिहासिक ठाउँ रहेको छ। र अलिकति यसको के छ भने यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ यति धेरै डस्टबिनको पनि राखिएको छ, तर पनि यो व्यवस्थापन, यो फोहोर मैला व्यवस्थापन गर्न नसकेर साँगुरी गढी पदमार्गको यो ऐतिहासिकता नै गुम्ने अवस्था पनि हामी देख्न सक्छौँ। किनकि यो अहिले यहाँ बियरको बोतल लगायत विभिन्न बोतलहरू चाहिँ अत्यन्तै मात्रामा यहाँ फोहोरको डङ्गुरै डङ्गुर रहेको छ। यो भित्र यो सम्बन्धित निकायको ध्यानाकर्षण होस् भन्ने हाम्रो चाहना पनि रहेको छ। यहाँनिर सूचना पनि लेखेको रहेछ। यसमा यस्तो लेखिएको छ धेरै, तर यसकै यो सूचना पार्टीकै ठ्याक्कै मुनि चाहिँ यति धेरै फोहोरको डङ्गुर रहेको छ।
पक्कै पनि यो यसको एउटा के समिति हुन्छ अथवा के एउटा उहाँहरूको सम्बन्धित निकायको संस्थाको के एउटा होला, उहाँहरूको पनि ध्यान आकर्षण होस् यो संरक्षण गर्नका लागि। यति धेरै पर्यटकहरू आउने, यति धेरै सुन्दर ठाउँमा यति धेरै फोहोरको डङ्गुर देख्दाखेरि पक्कै पनि यसको विशेषता र पौराणिक विशेषताहरू पनि हराउने सम्भावना रहेको छ। त्यही म जानकारी गराउन चाहेँ। र अगाडिपट्टि ठ्याक्कै यहाँ माथि पाथिभराको यो मन्दिर देख्न सकिन्छ भने यो पाथिभरादेखि यता सिधै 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 गएर अहिले उहाँ भेडेटारको स्काई वकको दृश्य पनि यहाँबाट देखिने रहेछ। पारिपत्य अत्यन्तै सुन्दर तरिकाले बनेको यो ठाउँ हो। र अलिकति यो संरक्षणको अभावमा अलिकति केही फोहोर मैला व्यवस्थापन गर्न सकिएको खण्डमा पक्कै पनि यो पर्यटन प्रवर्धन गर्नमा अत्यन्तै राम्रो ठाउँ बनेको छ। यस्तो सुन्दर रहेको छ यो ठाउँ, अत्यन्तै यहाँ मनमोहक दृश्य अवलोकन गर्न सकिने ठाउँ रहेको रहेछ यो ठाउँ। अब यसपछि हामी यस दरबार एरियाभित्र के छ भन्ने जानकारी गराउनका लागि हामी भित्र जाँदैछौँ र यहाँ यसको मुख्य प्रवेश मार्ग रहेको छ। यो ऐतिहासिक रूपमा ढुङ्गै ढुङ्गाले बनेको छ यो गढी। दुईटा तोपहरू राखिएको रहेछ।
मेरो भिडियो मार्फत तपाईँहरूलाई ताजा बनाइदिँदैछु।
यो अहिले चाहिँ यो दुईटा तोपहरू चाहिँ यो ठाउँमा राखिएको रहेछ यो साँगुरी गढीमा ऐतिहासिक रूपमा अत्यन्तै सुन्दर राखिएको छ र यसको आफ्नै विशेषता पनि रहेको छ।
निकै सुन्दर
यहाँनिर ठ्याक्कै हाम्रो राष्ट्रिय झन्डा पनि फरफराइरहेको छ र यसको जुन यो अहिले वरिपरि मान्छे कोही चढ्न नचढोस् भन्नका लागि यहाँनिर यसरी यो काँडै काँडा चाहिँ राखिएको हुनुपर्छ। काँडै काँडाले उ गरेको छ। यहाँ दुईटा तोपहरू पनि राखिएको रहेछ र ठ्याक्कै यो भित्र एउटा सानो रुख पनि छ। यसको आकार अलिकति फरक रहेको छ। अब यो यस्तो यो यहाँ बङ्कर जस्तो पनि छ। यो बङ्कर अहिले पनि यो भग्नावशेषको रूपमा परिणत भएको छ र भग्नावशेषको रूपमै अहिले पनि रहेको छ यो दरबार। भने यसको जुन यो दरबारको चारैतिरबाट यसरी बङ्करै बङ्कर छ भने यसको भित्रपट्टि यसरी केही शिलाहरू राखिएको छ।
लगभग कति बजिसक्यो?
यो केही शिलाहरू राखिएको छ। यहाँ पूजाआजा पनि के हुने गर्ने गरेको रहेछ।
1 बजेर
यहाँ केही शिलाहरू पनि राखिएको छ यो भित्र। यो पक्कै पनि यसको के आफ्नो ऐतिहासिक विशेषताहरू रहेको हुनसक्छ। भने यसको चारै कुनामा ठ्याक्कै यो चार कुनामा निर्माण गरिएको छ।
यो डाँडा चाहिँ
यहाँ एउटा बङ्कर रहेको छ, यहाँ एउटा बङ्कर रहेको छ, यहाँ एउटा बङ्कर रहेको छ। पोस्ट यो पक्कै पनि सेन्ट्री पोस्टहरू हुनुपर्छ। यो ठाउँ यसरी राखिएको छ, यसरी मजाले बनाइएको छ। यो अत्यन्तै सुन्दर तरिकाले बनिएको यो संरचना हो। यो ऐतिहासिक दरबार क्षेत्र रहेको छ। ल, यस्तो छ भित्रको संरचना भने अहिले बाहिरको एकदमै संरचना अत्यन्त सुन्दर तरिकाले यस्तो रहेको छ। धरान पूर्ण रूपमा चाहिँ यहाँबाट देखिने ठाउँ रहेछ। ल, यी यस्तो बाटो छ भिर, अनि त्यसपछि यो यस्तो बलौटे माटो, जहाँ कि त्यो समयमा हाम्रा बाजेहरूले यो बाटो हिँड्दाखेरि कुनै खालको जुत्ता चप्पल पनि लाउनु भएको थिएन। अहिले पनि मेरो बाबाले जुत्ता चप्पलहरू लाउनुहुन्न त्यो समयमा। अनि यस्तो बाटोमा 15-20 दिन बोकेर 15-20 दिनको बाटो हिँडेर धरानको फुस्रे भन्ने ठाउँबाट नुन ल्याएर खुवाएर चाहिँ हुर्काउनु भएको यो ठाउँ। आज उहाँहरूको स्मृतिको लागि यो भिडियो सम्प्रेषण गर्दैछौँ। आज पहिलोचोटि हो साँगुरी गढी यो पदमार्ग आउँदै हामी धरान झर्दैछौँ। अगाडिपट्टि यस्तो सुन्दर तरिकाले धरान सहर देखिँदैछ। हामी यही बाटो भएर जाँदैछौँ। तिर बनी बसे यो दिल, ओ my गॉड,
ल यहाँ चाहिँ जुका
जुका जुका हो कि काजु हो, भेटाइसकेछ हौ। मलाई पनि कता भेटाइसकेछ है।
यो निगुरो होइन,
होइन नि, हो त्यो निगुरो चिन्ने म त्यसको हन्टिङ हान्ने हो र।
उनी हो नि। अब निगुरो चिन्ने त उही हामी मात्रै हो। निगुरो
निगुरो त छैन त यो यहाँ यो एउटा बोट चाहिँ छ।
निगुरोको जन्ते।
ल फाइनली दर्शकवृन्द, अहिले हामी यो साँगुरी गढीको पदमार्ग जहाँ चाहिँ यो मा आइपुगेका छौँ, जहाँ चाहिँ यसरी यो मजाले यसलाई चाहिँ व्यवस्थित तरिकाले बनाइएको छ। मेरो यहाँ हातमा यत्रो जुका छ हौ, धेरै जुकाले त खतमै बनाउने रहेछ हौ साथी हो। यो जुका अत्यन्तै मनमोहक रमणीय स्थल। यहाँ यो हाई टेन्सन लाइनको टावर मुनि हामी आइपुगेका छौँ। यस्तो मजाले त राउन्डिङ पनि पो रहेछ त। आहा कस्तो राम्रो रहेछ यार। उता त क्यामेरा छैन त, उता क्यामेरा छैन। यति बेलामा श्रम संस्कृति पार्कको यो सबैभन्दा टपमा रहेको धौलागिरी क्षेत्रमा छु र यो धौलागिरी क्षेत्रमा पछिल्लो अवस्थामा बोट बिरुवाहरू के कस्ता छन् भन्ने जानकारी गराउनका लागि यहाँहरूलाई म यो भिडियो सम्प्रेषण गर्दैछु। अहिले यो धौलागिरी क्षेत्रको श्रम संस्कृति पार्क धौलागिरी क्षेत्रको यो दृश्य हो। यहाँ विभिन्न बोट बिरुवाहरू छन्। अब यसमा यी अम्बक फलेको छ। यस्तै गरी यही सालको लागि यहाँ सयपत्रीको नर्सरी पनि रोपिएको रहेछ। यहाँ बेर्ना यसको सयपत्रीको बिरुवा पनि यहाँ छ। र यहाँ यसरी यो अमलाको बोट, त्यस्तै गरी आँपको बोट, कटहरको बोट, विभिन्न प्रकारका बोट बिरुवाहरू, यहाँ चिउरीको बोट पनि रहेछ। त्यस्तै गरी यहाँनिर एभोकाडोको बोट, थुप्रो विभिन्न प्रजातिका बोट बिरुवाहरू यो ठाउँमा रोपिएका छन् र एकदमै हुर्किँदो अवस्थामा रहेको छ। र यो ठ्याक्कै म यो दृश्य तपाईँहरूलाई देखाइरहेको छु अहिले धौलागिरी क्षेत्रको हो। म यहाँलाई साइनबोर्ड पनि देखाउन चाहन्छु। ल यो श्रम संस्कृति पार्क धौलागिरी क्षेत्रको यो दृश्य हो। म फेरि अन्य क्षेत्रको दृश्य पनि यहाँहरूलाई म देखाउनेछु। अहिले हामी यो ऐतिहासिक साँगुरी गढी पदमार्गको यो बाटो हो। यहाँदेखि हामी ओह्रालो लाग्दैछौँ, जहाँ कि श्रम संस्कृति पार्कको सबैभन्दा अग्लो ठाउँ धौलागिरी क्षेत्रको जुन यो दृश्यहरू देखाइरहेको छु। यो एक समयमा धेरै नै राम्रो यो कटेज हो, भाइरल कटेज थियो। अहिले यो यत्तिकै अवस्थामा रहेको छ। यहाँ मजाले यी साना साना बोट बिरुवाहरू छ, तैपनि यहाँनिर यस्तो मजाले फलेको छ है, थुप्रो फलेको छ यसपालि। अहिले हामी मकालु क्षेत्रमा प्रवेश गरिसकेका छौँ र यसको दायाँ बायाँको बिरुवाहरूको अवस्थामा तपाईँहरूलाई जानकारी गराउँदैछु। अहिले जुन यो मजाले झाडी फाड्ने काम चाहिँ भइरहेको छ, यो बिरुवाहरूलाई अझै मलजल गर्नका लागि यहाँनिर यसरी यो बर्खा हिउँद सिजनको लागि भनेर यसरी पाइपलाइनहरू पनि यहाँनिर बिछाइएको छ बिरुवामा लाउनका लागि। अब त खासै यसको जरुरी नपर्ला, तैपनि हुर्किँदो यो बिरुवाहरूलाई अझै पनि अझ सुन्दर तरिकाले हुर्काउनका लागि यहाँनिर पाइपलाइन चाहिँ बिछाइएको छ। यहाँनिर देख्न सक्नुहुन्छ। यो अहिले केराको बोट पनि यहाँ रहेछ। अहिले अम्बाक जताततै फलेको छ बाटैमा। अनि यसको छेउमा यहाँ यस्तो यो कागती पनि पाकेको छ। म यहाँलाई त्यो पनि देखाउन चाहन्छु। थुप्रो कागती पाकेको छ। यहाँ श्रम संस्कृति पार्कमा रोपिएका यी कागती थुप्रो फलेको छ। यहाँ कोला पनि फलेको छ, यहाँ थुप्रो छ।
देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई। हाते मालो गरौँ आज सचाएर आफैलाई, हाते मालो गरौँ आज सचाएर आफैलाई। कर्म गरौँ श्रम गरौँ कसको गर्नु आस, कर्म गरौँ श्रम गरौँ कसको गर्नु आस। विदेशीले बचाउँदैनन् हाम्रो देशको सान, विदेशीले बचाउँदैनन् हाम्रो देशको सान। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। यही देशको ढुङ्गा माटो यही देशको कर्म, यही देशको ढुङ्गा माटो यही देशको कर्म। देशमाथि उठाउन सबले गरौँ श्रम, देशमाथि उठाउन सबले गरौँ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश, रगत होइन पसिनाले भिजाऊ यो देश। श्रम रोपी लह लह फलाऊ यो देश, श्रम रोपी लह लह फलाऊ